हामी लोकतन्त्रमा विश्वास गर्छौँ, संसदीय व्यवस्थामा विश्वास गर्छौँ। त्यसैले संसदीय व्यवस्थामा विश्वास गरिसकेपछि संसदीय व्यवस्थाको नर्म्स अनुसार हामी अगाडि बढ्नै पर्छ, त्यसको विकल्प छैन। त्यस कारणले कुनै साथीले बहुमत पुर्याएर, होइन, बहुमत पुर्याएर आउनुहुन्छ भने त मैले त स्वाभाविक छोड्नु पर्यो, होइन। त्यति बेला मैले त्यहाँनिर पद समातिराख्ने कुरा पनि आएन, होइन। त्यस कारणले कुरा के भने यो दुविधामा कोही साथीहरू नबसौँ। बरु जो जो साथीहरूले बाहिर भन्दै हुनुहुन्छ उहाँहरूले त्यो प्रक्रियातिर लाग्नु, आफ्नो बहुमत पुगाउने प्रक्रियातिर लाग्यो भने अझ राम्रो हुन्छ, होइन। एउटा कुरा त्यो। अर्को कुरा अघि मैले एउटा महत्त्वपूर्ण विषय तपाईँहरूलाई भने, आज सङ्घीय संरचना रहने नरहने, यो प्रदेश संरचना यस्तो बनाउने नबनाउने, प्रदेश संरचना कस्तो हुने, प्रदेशका बारेमा यति ठुलो वितृष्णा के छ, यसको त जवाब दिनु पर्यो त हामीले। यसको निकास पनि दिनु पर्यो, जवाब पनि दिनु पर्यो। त्यो दिने भनेको के हो भन्नुहुन्छ भने अहिले दुई तिहाईको सरकार जो बन्ने हो अथवा सङ्घीय सांसद जसले यो जनादेश पाउनु भएको छ उहाँहरूलाई त्यही भएर मैले आग्रह गरेँ कि छिटोभन्दा छिटो यसका समाधानका उपायहरू के हुन्, होइन, यसको निकास के हो र अब यो मुलुकलाई कसरी अगाडि बढाउने हो भन्ने सन्दर्भमा क्लियर दृष्टिकोण आउन जरुरी छ। त्यसका लागि मैले अघि नै तपाईँहरूलाई भने आग्रह गरिसकेँ भने।
उहाँहरूले त प्रदेश संरचना।